So hello guys, good morning. आज फेरि लङ टाइम पछि भ्लग बनाउन जाँदैछु। के छ सबैजनाको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ। र आज चाहिँ धेरै दिनपछि, लगभग एक वर्ष जति भयो, एक वर्ष जति हामीले एनआइडी कार्ड, राष्ट्रिय परिचय पत्रको फर्म भरेको चाहिँ एक वर्ष जति भयो होइन। अब ठ्याक्क एक वर्ष पुगिसकेपछि त जानै पर्यो लिन, एनआइडी कार्ड आयो होला। सो हामी चाहिँ एनआइडी कार्ड लिन जाँदैछौँ दमौलीमा। सो सबैजना हेरेर साथ दिनु होला है। अनि के कस्तो छ मेन विशेष चाहिँ हाम्रो यत्रो भयो नि त यो हाइवे, यो पृथ्वी राजमार्ग हाइवे बनाउनु लागेको यत्रो धेरै भयो है। आज चाहिँ कस्तो भएछ त्यहाँको हाइवे है। एक वर्ष जति भयो नि त हाइवेमा नहिँडेको। सो पहिला हिँड्दा त दुःख पाइएको थियो, यसपालि कस्तो भएछ त्यहाँको हाइवे, सो त्यो पनि हेर्दै जाँदैछु। तपाईँलाई सब हाइवे बाटोहरू कस्तो बनाएको छ त्यो पनि सब देखाउँछु। र एनआइडी कार्ड हाम्रो आयो कि आएन त्यसको पनि काम हुँदै हुन्छ है त। र let's go guys, अहिले चाहिँ सिधै जाउँ है। अहिले चाहिँ म यहाँ मेरो बाइक हेर्न जानु पर्यो, बाइकको हालत के कस्तो छ। यो छोपेर राखिरहेको छ मेरो बाइक चाहिँ, यहाँ मैले छोपेर राखेको छु किनभने राति हुन्छ नि त। And this is my Suzuki Gixxer है। अब यसलाई निकाल्नुपर्छ। So hello, welcome back. अनि अस्ति नै राष्ट्रिय परिचय पत्र बनाउँदा चाहिँ मम्मी र म गएको होला, मम्मी र म गएको हो। सो आज पनि अब लिन नि मम्मी र मै जानु पर्यो होइन। अब मम्मी रेडी हुनुभएको भएन, टाइम त अलि ढिलो नै भइसक्यो है। सो यो चाहिँ छ यहाँ, ऊ हाम्रो जोजो हेरिरहेछ। ओ गुड मर्निङ। ल यहाँ चाहिँ हाम्रो जोजोले हेरिरहेछ। मम्मी नै रेडी हो मम्मी?
पैसा त हामीसँग थोरै छ।
ओ मम्मीमा पैसा गनिराख्नुपर्छ। हेलो अल्फा डिङ्गु, ए भाइ यत्रो बेरसम्म सुत्ने? ए छुट्टी हो। सो गाइज अब हामी रेडी भइसक्यौँ। मम्मीले ब्याग स्याग रेडी गर्नुभयो, पैसा पनि रेडी भइसक्यो। अब चाहिँ लाग्ने दमौलीतिर है। अघि पनि भनिसकेँ, मेन चाहिँ बाटोको कुरो हुन्छ, बाटो कस्तो छ त्यहाँको। अहिलेसम्म त सायद धेरै नै बनाइसक्यो होला। तपाईँहरूलाई सबै त्यो बाटोहरू सबै देखाउने नै छु। अनि त्यसपछि हाम्रो काम पनि भइहाल्छ नि होइन, बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो जोजो भैया है, गुड मर्निङ भन। यो उठ्छ कि जति सबैभन्दा छिटो चाहिँ। ओके, अघि चाहिँ मुखै नधोइ आइएको थियो कि, त्यही भएर यसो हल्का मुख सुख धोइदिएको होइन, अलिकति फ्रेस भएर जानु पर्यो। ल जाऊँ जाऊँ जाऊँ।
हड्डी बाँकी हो।
छोड।
हड्डी हो र मासु लिएर आइज भन्नु।
700, 700 हो?
500 हानेको। त्यसो त।
होइन, 500कै हो।
साथीहरू, यो चाहिँ पृथ्वी चोक है, मेन ठुलो पोखराको सबैभन्दा ठुलो चोक I think यही होला। र लाइटिङ सिस्टम छ आजकल त है, ट्राफिक लाइट सिस्टम छ। पृथ्वी चोकको चाइनिज पुल है, ठुलो बनाउँदैछ है। यहाँ पनि ब्रिजवाला बनाउँदैछ जस्तो है। यो चाहिँ ल यहाँबाट सुरुवात भइरहेछ है। अहिले चाहिँ जे होस् अलिकति अगाडि बढेछ है। यहाँ चाहिँ के भन्छ अरे, सुरुवात पनि थिएन यहाँ चाहिँ कामको, र यहाँ चाहिँ सुरुवात भइसकेछ है। यहाँ बाटो यता त चिल्लो पनि बनाइसकेछ, लगभग अलिक काम अगाडि बढिरहेको रहेछ है। ल ठिक छ। यहाँको त्यो गोलो त हटाइदिएछ है। ए ल, अमरसिंह चोकको चोकै उडाइदिएछ। यहाँको गेट पनि हटाइदिएछ है। बाटो राम्रो भइरहेको छ, यहाँसम्म त ठिकै छ है। चाउचेको बाटो यो सबैभन्दा एकदम बेकार बाटो थियो बाटो, यो पनि लगभग ठिकै गरे है। यो मेरो अगाडिको भिडियो हेर्नु, त्यो राम्रोसँग यहाँको बाटो कस्तो थियो होइन, मोबाइल ट्याक्कै भिडियो छ क्या, फेरि यहीँ खिचेको भिडियो छ है, सबैले हेर्नु सक्नुहुन्छ। ल यहीँसम्म बनाएर रहेछ बाटो त, विजयपुरको बाटो पनि बनाइसकेछ, विजयपुरको पनि बनाइसकेछ क्या। विजयपुरको चाहिँ है काम चाहिँ भइरहेछ, बाटो चाहिँ अलि बनाएको छैन, तर जे होस् लेक साइडदेखि यहाँसम्म चाहिँ चिल्लै छ है साथीहरू। लेक साइडदेखि विजयपुरसम्म बाटो चिल्लै छ। ल चिल्लो मतलब बुझ्नुहुन्छ नि, ए राम्रो छ क्या। अब यहाँबाट चाहिँ यस्तो सुरु भयो झन्, अब यो चाहिँ कहिले बन्ने हो भन्ने कुरा है। बाटो खतरनाक छ, डबल लोड, अब हिलो हिलो छ यहाँ चाहिँ है। ल खाल्टोमै पऱ्यो नि त म, ए ल खाल्टोमै पऱ्यो। र यो खोला छ यो है, पुल यहाँ बनाइसक्यो हो कि नयाँ पुल त्यता बनाउँदै रहेछ। कतिवटा हो पुल त तिनवटा चारवटा हुनु लागेको छ यहाँ त। र हेर्न सक्नुहुन्छ यो लेखनाथसम्म चाहिँ छ है, राम्रो बाटो रहेछ लेखनाथसम्म। त्यसपछि यहाँ यो जहाँ जहाँ पुल बनाउने ठाउँ हुन्छ नि त्यहाँ त्यहाँ चाहिँ अलिक गाह्रै हुन्छ क्या। र यहाँ चाहिँ पुल बनाउँदो रहेछ, त्यो भएपछि यहाँ अलि बाटो यो छ। I think अब यो बाटो कतिसम्म टाढा छ यस्तो यो हो नि त। सही ओ चाउचे के अरे यो नामै बिर्सिएँ यार। ए कोत्रेधरि सुपर भएछ त, कोत्रेधरि सुपर भएछ त। वा हेर गाइस यार कस्तो बाटो है। नाइस भएछ, नाइस। ल यो चाहिँ फेरि आइपुग्यौँ हामी खैरेनी है, खैरेनी टाढ होला I think, Khaireni टाढ हेर्नुहोस् न, यस्तो बवाल भएको बाटो ल, दामी छ दामी छ, 30को स्पिड छ एरिया। र तर बजार चाहिँ हल्का चेन्ज भएको छ, सिटी खैरेनी बजार चाहिँ अलिकति भिन्दै भिन्दै देखिएछ है, टाढा ठिक छ ठिक छ।
काम भइरहेछ यहाँ। थरपुर ल है, यो थरपुर एरिया है। अब अहिले ठाउँ चिनि पछि चिनिन्न के अरे। ल घरहरू अब यो मैले देखाउन मेरो खोजेको यो घरहरू पछि फेरि बाँकी रहन्न नभई पुरानो टाइपको घरहरू लगभग सिद्धियो हो रे बाटो चाहिँ। ओहो ल अब यहाँनिर चाहिँ अलिकति बाटो नबनाएको रहेछ गाइज है। ए दमौलीको पुलभन्दा थोरै अगाडि रहेछ यो है। भने पुल नजिकको एरिया चाहिँ अलिकति हुनैसक्यो। पुल त यताबाट ल्याउनु लाग्यो कि अहिले त सडक विभाग रहेछ नि यहाँ त पुल भन्ने है। यो पुलमा चाहिँ सास नफेरिकन कट्नुपर्छ है साथीहरू। ल म बन्द गर्छु हो, 1 2 3। यो गाडी जामले गर्दा झन् गाह्रो बनाइदियो कि होइन, नत्र पहिला त ढुक्कै सकिन्थ्यो। ओहो गाडी जामले गर्दा सासमा फेरि त आएको, तर गाडी जामले गर्दा चाहिँ अलिक गाह्रै भयो। ल यही हो दमौली एरियाको बाटो चाहिँ नबनाएको रहेछ भन्ने कुरा प्रमाणित भयो।
पछाडिको टायर गएछ क्या हो खै, पछाडिको टायर गएछ क्या हो खै, त्यस्तै लाग्यो कि खै झर्नु त। सक्नुहुन्छ?
गयो।
अब वर्कसप खोज्नुपर्ने भयो, वर्कसप खोज्नुपर्ने भयो कि।
साइड लाएर।
म वर्कसप खोज्दै गर्दै तपाईँ हिँड्दै आउनु है त्यहाँसम्म। बिग्रेको बाटोमा बाइक पनि बिग्रियो गाइजहरू, कता छ अब बाइक बनाउने वर्कसप खोज्नुपर्ने भयो नि त। टुक्क पाइन्छ जस्तो छ राता। ए टायर हेर त भाइ पछाडिको
टायर फेर्ने हो।
टायर फेर्ने के भएको हेर न, के पङ्चर सन्चर भएको हो। ल भाइ 10 रुपियाँ राख अहिले, पर्दैन।
ल अहिले आउँछु है, म यहीँ दमौली काम भएर आएको हो कि है। ल ल र यो छ दमौली चोक। दमौलीमै ट्याक्कै आएर जहाँ आउने हो त्यहीँ आएर चाहिँ बाइक चाहिँ हुन्छ। यहाँबाट भित्र हिँड्नु है। र यता चाहिँ हाम्रो तनहुँ जिल्लाको सबै सरकारी काम हुने कार्यालय है साथीहरू। र हेर्नु इभी गाडी हेर, इभी ट्याक्सी। इभी ट्याक्सी पनि फेरि चलपल छुट्टै छ है। इभी ट्याक्सी पनि चलपल छुट्टै छ। के भइरहेछ यहाँ? Victoria dance and acting school. के हो यो त डान्स एन्ड एक्टिङ स्कुल रे। यो के रहेछ? ओ के छ त के हो? ए गेट खोलेको छैन नि त, छिटै छिटै आइएछ। ल
खुट्टामा बेल उस लाउँछु नि त यत्रो खुट्टा नुहाउनै गाह्रो के।
धानेन यो बाइकले आज, धानेन क्या। वेट
वेट नधानेको होइन, त्यो काँटी छिरेर डिप भएको त्यहाँ टाल्नु पर्ने थियो। मान्छे त मलाई कमी भयो। परिचय पत्र बनाउनु त छुट्टै रहेछ के, फेरि उतापट्टि।
कति बजे हेर्नु त,
मम्मीको बनाउनु
कति बजे हेर्नु त? परिचय पत्रको यता टाइम हेर्नु त, टाइम 9:30 हो, ठिक्कै टाइममा आइएछ है।
कता परिचय पत्र गर्ने
उ गर्ने कता होइन, लाइन यो हो।
बनाउने कहाँ लाइनमा हो?
लाइन यहीँ हो, अब यहीँ बस्नु पऱ्यो। यहीँ
बनाउने कि पाउने?
बनाउने पाउने परिचय पत्रको लाइन यो हो कि?
यहाँ पहिला टोकन लिनुपर्छ, टोकन लिन्छ कि
टोकन दिन्छ।
टोकन लिन्छ, टोकन लिएर जाने हो नि। टोकन लिएर चाहिँ जता पनि भयो। 4 बजीभित्र आउनु पऱ्यो।
कति बजी खोल्ने रहेछ त गेट? अस्ति त 6-7 बजी खोल्थ्यो होइन र? यो दमौलीको कार्यालय है, यहाँबाट देखाइदिउँ एकचोटि जिल्ला प्रशासन। सो हेलो गाइज, ल है फाइनली आइपुग्यो हामी तनहुँ जिल्लाको जिल्ला प्रशासन कार्यालय, जो नागरिकताहरू परिचय पत्र सबै यहीँ बनाइन्छ है। सबै पहिला हामी एक वर्ष अगाडि नै यो मैले ठाउँ देखाइसकेको छु र 9:30 बजे ट्याक्क हामी आइपुग्यौँ र अहिले यहाँ चाहिँ लाइन छ। अब के भन्छ अरे, कुपन बाँडेर चाहिँ टर्न बाई टर्न पालो हुन्छ भनिरहेको छ। सो लाइन हेर्न सक्नुहुन्छ। र अब बिस्तारै भोक पनि लागिरहेछ, अब खाजा खानालाई जानुपर्छ। यहाँको पहिला कार्यक्रम के के हो बुझेर है त। सो भाइ अब धेरै टाइम छैन, 10 बजे त अफिस खुलिहाल्छ। सो काम कतिखेर हुन्छ, हामी अगाडि नै छौँ, छिटै हुन्छ होला है काम चाहिँ। सो हेर्दै गरौँ के के हुन्छ। आजै पाउनुहुन्छ तपाईँले परिचय पत्र चाहिँ आजै पाउनुहुन्छ।
अँ ए
तर कार्ड हुन्छ कि त्यसको, यो चाहिँ हामीलाई नागरिकता जस्तो चाहिँ ए हो त्यही।
नाति जस्तो त्यो भोट हाल्ने कार्ड जस्तो हुन्छ है।
अब तपाईँलाई भोट हाल्न नि परिचय पत्रै चाहिन्छ कि।
ए थाहा भएन कि हामी।
लाइन त लाइनको क्यु त आज नै बढ्छ जस्तो छ त। टाइममा यस्तो लाइन आएर बस्नुपर्छ। घाम हेरौँ, घाम आएको लाइन हो यो, कस्तो लाइन हो त नि यो त, खतरा खतरा
हजुर लाइन यसरी बस्दा अलिक गर्मी भयो जस्तो भएर।
हो। मिलेर बस्नु, यहाँ लाइन थपिएको धेरै मान्छे बढ्दै गएछ। लाइन हेर्नुहोस् है आफ्नो अगाडि मान्छे बढ्न थालेछ कि फेरि अगाडि मान्छे बढ्न थालेछ कि।
अगाडि आफ्नो अगाडि आउनेलाई भन्नुपर्ने हो कि खै के गरेछ त्यहाँ?
त्यो अस्ति नै लास्टै त्यसरी पनि दुःख भयो कि हामीले लाइन जता पाए त्यतै भएर एक दिन त लाइन जता पाए त्यतै भएर उनी क्यान्सल गरिदियो है, कामै क्यान्सल गरिदियो है, झगडा भएर कस्तो भएछ। त्यही भएर अहिलेदेखि लाइन चाहिँ एकदम फिक्स हुनुपर्छ कि। ए त्यही हो, तर यो मान्छेहरू चाहिँ पहिले उहाँ अगाडि गइरहेछन्। ल हो, ल गाइस फाइनली ओपन भयो है। ल फाइनली अफिस खुल्यो। ल
लाइनमै जानु।
नागरिकताको लाइन यो गइसक्यो है। राष्ट्रिय परिचय पत्रको लाइन यता।
के को लागि हजुर?
सर टोकन सिस्टम छ र अहिले?
टोकन सिस्टम छ नागरिकता र राष्ट्रिय परिचयको लागि।
ए भनेपछि सजिलै भयो काम यसपालि चाहिँ। ल ल गाइस, यसपालि चाहिँ टोकन सिस्टम सजिलै काम छ जस्तो छ है, राम्रो होला जस्तो सुविधा। र हेर्नुहोस् लाइन हाम्रो राष्ट्रिय परिचय पत्रको लाइन उहाँसम्म पुगिसकेको छ र नागरिकताको लाइन छिरिसक्यो भित्र। अब राष्ट्रिय परिचय पत्रको पालि है, म पनि यो सँगै छिर्छु, पहिले नछिरौँ भनेर हो कि। ल यो राष्ट्रिय परिचय पत्रको लाइन कहाँ लिएर जाँदै हुनुहुन्छ है त। यो त छुट्टै भइरहेछ काम। यो फाइनली इन्टर भयो है। यहाँ चाहिँ टोकन दिनुभएको छ सरले है। यो लाइन यस्तो छ, छिटो छिटो काम भइरहेछ, छिटो छिटो छिटो। ल साथीहरू है, यहाँ भित्र चाहिँ खिच्न अलाउड दिएन होइन, त्यो भएपछि अनि ठिकै भयो, हाम्रो काम पनि भित्र बनेन के। हामी आफ्नो अब यो लिनलाई चाहिँ उहाँ नगरपालिकै जानुपर्ने भयो। मतलब सबैजनाले हेर्नु होला, परिचय पत्र चाहिँ तपाईँले मेन कार्यालयमा बनाए पनि तपाईँको कार्ड चाहिँ तपाईँको नगरपालिकामा आउँछ है। सो हामी अब चाहिँ भीमाद जानुपर्ने भयो हो होइन, गइन्छ गइन्न, I think गइन्छ होला। सो काम बनेन, अब हामी भीमत नगरपालिका जान्छौँ र भित्र खिच्न अलाउड पनि गर्नु भएन र उहाँहरूले भिडियो डिलिट पनि गर्न लाउनु भयो। सो डिलिट त छैन, सो त्यस्तो नराम्रो केही नि खिचेको छैन, भर्खर इन्ट्रान्सको खिचेको हो। सो कार्यालयलाई केही असर नपरोस्, पर्दैन होला I think है। र अब हामी चाहिँ जान्छौँ है सिधै नगरपालिकातिर, पहिला खाजासाजा खाइन्छ कि त्यसपछि हामी। ल ओके गाइज, हेर्दै गर्नु होला है। Keep going, keep support, like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइज, बाई बाई है अहिलेलाई।
बाहिरबाट हो तिमी?
बाहिरबाट दिने।
खोइ दिनु त पेपर। एनआइडी कार्ड आयो होला नि है?
हजुर, त्यसकै लागि आउनुभएको?
एनआइडी कार्ड। हजुर,
उता 2 नम्बर कोठामा, 2 नम्बर कोठामा मिसहरू हुनुहुन्छ।
2 नम्बर।
हजुर।
हेलो नमस्कार, हामी एनआइडी कार्ड लिन आएको कि। राष्ट्रिय परिचय पत्र चाहिन्छ र? नागरिकता भयो हुन्छ है। यो मेरो, यो मम्मीको, यो दाइको। कहाँ खिच्नु भएको यो?
हजुर,
दमौली।
खिचेको त भर भर खिचेको त होइन,
हजुर, कार्ड छैन, म्यासेज आएको थियो त फेरि एनआइडी कार्ड आएको।
अब आउनेवालामा होला।
आएको छैन
दमौलीसम्म आइपुगे।
म्यासेज त आएको थियो त।
हो त नि, अब यहाँ आउनेवालामा हो कि।
हामीलाई त त्यहीँ दमौलीबाट यहीँ पठाइदियो
उहाँबाट वितरण हुँदैन, यहीँबाट हो कि वितरण हुने, त्यही भएर यहाँ पठाइदिएको हो।
हो।
सबै त्यही हो, आउने क्रममै छन् कि।
दुःख चाहिँ पाइयो, उहाँ दमौली पुग्यो, फेरि यता आइयो।
त्यस्तो हामी
र गाइस हामी ठाउँमा आइपुग्यौँ है।
छिटै भनेको भन्ने मात्रै 11 बजी।
यो चाहिँ पहिला पनि मोमो खाएको ठाउँ यही हो, अहिले पनि फेरि यहीँ आइयो।
हुन्छ
मोमो छ नि भाइ, होइन भाइ?
अहिले बिहा
मोमो छ? कति सानो हो त, पहिलाभन्दा सानो रहेछ त अहिले।
यता पनि भनेछ हौ, यताबाट बुढाहरू उहाँले सबै केटा यहाँ बाजाहरू चाहिँ बिहा रहेछ अन्त।
कति प्लेट?
5जना 6जना।
दुई प्लेट मोमो। चिसो छ है। ल यहाँ सुतिरहेको छ पप्पी।
मैले भनेको थिएँ कि अब यता उता उता केटा केटा हिँड्ने छोडिदिएँ त्यहाँको मानिहाल्ने त्यहाँ अब।
ल अब मोमो खाऊँ है। हात धुनु जाने, हात धुने लेखेछ बाहिर कहाँ। र साथीहरू बिल पेमेन्ट पनि भयो, अब जानुपर्छ। जो लुक्स कस्तो छ होइन भयो। ल अब सिधै पोखरा लाग्ने है, यहाँबाट पोखरा जाइन्छ। ओके बाई बाई गाइज, अब खिचिन्न होला बाटोमा। सो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै अहिलेलाई चाहिँ अब लाग्छौँ है त हामी। Okay support me guys यार, show some support guys, show some love guys.